क्लास। गुड इभिनिङ है। यो छ नि हामी के पढेको, यो पढेको है, materials use in daily life हो।
Nine.
यो भनेपछि छ नि हामी चाहिँ बिहानदेखि चाहिँ बेलुका घरमा, किचनमा, टोयलेटमा, बाथरुममा जे सामान युज गर्छौँ नि हो, हामीले त्यो छ नि त्यही चिजहरू चाहिँ पढ्ने हो। हामीलाई के हुन्छ भन्दाखेरि हामीले सामानको नाम चाहिँ थाहा हुन्छ, हामीलाई सामानको नाम चाहिँ थाहा हुन्छ। कुन नाम थाहा हुन्छ? कमन नेम। के थाहा हुन्छ?
Common
common name थाहा हुन्छ। तर हामी केमिकल नेम चाहिँ थाहा हुँदैन है। अनि के कति कति छ नि के कसरी युज गर्ने, केबाट युज गर्ने, हामीलाई त्यो पनि थाहा हुँदैन। अब चाहिँ हामी आज यही सिक्ने। अब यहाँ यो के हो? Material use in daily life. यो चाहिँ कति टाइपको हुन्छ? दुई टाइपको हुन्छ। कति टाइपको हुन्छ? दुई टाइपको हुन्छ है।
दुईटा।
एउटा हुन्छ केमिकल्स एज फुड। के हो? Chemicals as food.
Chemicals food.
अब के हुन्छ? केमिकल्स एज Cleanser.
Cleansing.
के हो? क्लिन्जर है, अथवा क्लिन्जिङ एजेन्ट अथवा क्लिन्जर है। यो छ नि यसको मिनिङ। यसको मिनिङ चाहिँ के हो? सरसफाइ। के हो?
सरसफाइ।
सरसफाइ। सरसफाइ हो। सरसफाइ चाहिँ सफाइ, दाँत माझ्न, कोठा सफा गर्न, कार्पेट सफा गर्न, भुइँ सफा गर्न, टोयलेट सफा गर्न जुन हामी केमिकल युज गर्छौँ त्यसलाई चाहिँ के भन्छ? क्लिन्जर। के भन्छ? क्लिन्जर अथवा क्लिन्जिङ एजेन्ट।
Cleanser.
क्लिन्जिङ एजेन्ट है। अनि यहाँ देख्न सक्नुहुन्छ यो छ नि एउटा कुनै कुनै सामान चाहिँ किचनबाट आएको, कुनै कुनै सामान चाहिँ यहाँ छ नि मोनिका दिदी, यताबाट छ नि मोनिका दिदी चस्मा आउने दिदी, त्यो उहाँबाट आएको। अनि कुनै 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 सामान चाहिँ यहाँ छ नि त्यो हामी चाहिँ बोर्डिङ छ नि टोइलेटबाट आएको, कुनै कुनै सामान चाहिँ मेरो आफ्नो घरबाट, मेरो आफ्नो कोठाबाट आएको है, बुझ्यो नि। अनि यहाँ नै त यो फर्स्टमा के हो? फेनो। यो फर्स्टमा के हो? फेनो है, बुझ्यो नि। अनि छ नि फेनो, यो फेनो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्दाखेरि दुध जस्तो देखिन्छ। अनि झुकिएको मान्छे खान्छ पनि, झुकिएको मान्छेले खान्छ पनि, बुझ्यो? किन भन्दा यो दुध जस्तो छ। अनि मान्छे सानो बच्चा छ, सानो बच्चादेखि छोड्यो भने उसले चाहिँ दुध हो भनेर खान्छ। त्यसो घटना घटेको पनि छ, घटना घटेको पनि छ है। तर यो छ नि, यो चाहिँ जोगिनुपर्छ, यो चाहिँ जोगिनुपर्छ। यसलाई चाहिँ नि आफूलाई छुट्टै राख्ने, कहाँ राख्ने? छुट्टै राख्ने। केटाकेटीले नभेट्ने ठाउँमा अथवा राखेपछि त्यसले दिने फेनो खानु हुँदैन भनेर चाहिँ यहाँनिर चाहिँ चिनो दिने है, बुझ्यो नि। अनि यो चाहिँ छ नि, अनि यो चाहिँ यसको युज गर्ने तरिका हुन्छ। युज गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै पानी लिने हो, पानी लिने, पानी लिएपछि त्यसमा चाहिँ यो छ नि ढकनीबाट, के एउटा ढकनीबाट एक ढकनी हुन्छ कि दुई ढकनी हुन्छ कि तिन ढकनी हुन्छ, त्यो चाहिँ पानीमा हाल्ने। अनि पानीमा हालेपछि हल्का फिट्ने, हल्का फिट्ने। के के हुन्छ फिट्नुलाई? स्टिम। के भन्छ? स्टिम। स्टिम भनेको फिट्ने। फिटेपछि के हुन्छ? स्प्रे है। त्यो छ नि, त्यो खन्याउने होइन, त्यो फ्यासा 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 त्यो चाहिँ सेन्ट जस्तो, सेन्ट जस्तो बनाएर चाहिँ युज गर्ने, बुझ्यो नि। अनि एउटा यो भयो। अब यो के हो? ह्याभिक। यो के हो? ह्याभिक। ह्याभिक पनि कस्तो हो? केमिकल्स एज Cleanser है, बुझ्यो?
Cleanser.
ह्याभिक पनि के हो?
Cleanser.
ह्याभिक है।
Chemical as
यो चाहिँ हामी केमा युज गर्छौँ? बाथरुममा। केमा? बाथरुममा। टोयलेटमा। केमा युज गर्छौँ? टोयलेटमा। जस्तै कि टोयलेट भयो यता है, यो के भयो? टोयलेट भयो। टोयलेटको यो के छ? टोयलेटको सिट छ। सिट यस्तै यस्तै हुन्छ होइन, यस्तै यस्तै हुन्छ, यस्तो हुन्छ हो किन? अनि यता यता, अनि यता यता फोहोर छ भने चाहिँ के युज गर्ने? फेनो हो। यता हुन्छ छेउछेउमा, छेउछेउमा फोहोर छ भने चाहिँ यो युज गर्ने। अनि ठ्याक्क छ नि कसै ठाउँमा, जुन ठाउँमा चाहिँ अब आची खस्छ, आची खस्छ, त्यहाँनिर के युज गर्ने?
Harpic.
ह्याभिक। के युज गर्ने? ह्याभिक। अनि यो चाहिँ कसरी युज गर्ने?
Harpic.
फर्स्टमा पानीले सबै भिजाउने। पानी भिजाएपछि चाहिँ यसरी मजा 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 है यता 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 सबै त्योमा हालिदिने। त्यसपछि फोकसले घोट्ने, अनि एकछिन छोडिदिने, एकछिन छोड्ने। अनि यो छ नि 2 मिनट 4 मिनट 5 मिनट छोडेपछि चाहिँ त्यसपछि पानी खन्याउने है। यो पनि भयो, यो पनि भयो। यो चाहिँ के हो? ह्यान्ड वास। के हो यो? ह्यान्ड वास है। अब ह्यान्ड वास चाहिँ, ह्यान्ड वास चाहिँ दुई टाइपको हुन्छ। एउटा हुन्छ साबुन जस्तो, स्याम्पू जस्तो। एउटा के हुन्छ? स्याम्पू जस्तो। एउटा कस्तो हुन्छ? लिक्विड। कस्तो हुन्छ? यो नि फोम। यो चाहिँ कस्तो? फोम। यसो जब मैले थिच्छु नि, यो थिच्दाखेरि चाहिँ स्याम्पू जस्तो पिच निस्किँदैन, त्यहाँबाट के निस्किन्छ? फिज। के निस्किन्छ? फिज है।
Fizz.
यसको काम चाहिँ के हो? हात धुने। के हो?
हात धुने।
हात धुने। हात धुने कीटाणु हुन्छ, के हुन्छ, के हुन्छ, त्यो चाहिँ हामी यसबाट हामी धुन्छौँ है। अब यी यसको नाम के हो?
यसको नाम डेटोल।
यसको नाम के हो? डेटोल हो। मिस्टेक त्यही छ। यो जुन छ नि नाम, यो जुन नाम छ नि डेटोल, त्यो चाहिँ नाम यसको नाम होइन, यो चाहिँ कम्पनीको नाम हो। के हो? कम्पनीको नाम भन्दा पनि एउटा ब्रान्ड हो क्या।
कम्पनीको नाम।
अहिले त्यस्तो अहिले छ नि क्लास 6मा चाहिँ के बुझ्ने, यो चाहिँ कति हो? कम्पनीको नाम। के हो यो? कम्पनीको नाम। त यो चाहिँ के चिज हो? एन्टिसेप्टिक। के हो यो?
Antiseptic.
यो चाहिँ एन्टिसेप्टिक हो। बनाउने कम्पनीको नाम ब्रान्ड चाहिँ डेटोल। त यो चाहिँ कुन चिज हो? एन्टिसेप्टिक हो।
Antiseptic.
एन्टिसेप्टिक भन्ने बित्तिकै कीटाणु मार्ने, घाउ सफा गर्ने, त्यसको केमिकललाई के भन्छ?
Antiseptic.
Antiseptic भन्छ है। एन्टिसेप्टिक भन्छ है, बुझ्यो नि। त्यसपछि के छ? सोप। के छ? सोप। अनि यो पनि के हो? सोप। यो चाहिँ कपडा धुने साबुन, यो चाहिँ नुहाउने, हात खुट्टा धुने होइन, मुख धुने साबुन है, बुझ्यो नि। अनि।
अनि फेरि हातमा के छ? सर्फ। के छ? सर्फ है, बुझ्यो? सर्फ। अनि इङ्ग्लिसमा के भन्छ? डिटर्जेन्ट। अनि अर्को नाममा वासिङ पाउडर, Washing powder भन्छ है।
Powder. Powder.
अनि सुन्ने, अन्त नि वैज्ञानिकले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो भन्दा छ नि, सरी, यो छ नि डिटर्जेन्ट, डिटर्जेन्ट भन्दा चाहिँ राम्रो चाहिँ कुन हुन्छ? साबुन। के हुन्छ? साबुन हुन्छ है। कोही कोही बुझ्ने त्यहाँ जाने पछि जाने, कोही बुझ्ने। यो छ नि साबुन छ नि, साबुन चाहिँ केबाट बनाउँछ? फ्याटबाट। केबाट? फ्याट। फ्याट भने के हो नेपालीमा? बोसो है। जस्तै गाई काटिन्छ, गाई काट्छ, खसी काटिन्छ, त्यहाँबाट बोसो आउँछ हो। त्यो बोसोलाई फ्याक्ट्रीमा लान्छ, फ्याक्ट्रीमा लगेर त्यसमा के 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 केमिकल मिसाउँछ हो, त्यो केमिकलबाट के बनाउँछ? साबुन। के बनाउँछ? साबुन, सोप बनाइन्छ, बनाउँछ, बुझ्यो नि? अनि के त यो चाहिँ के हो? डिटर्जेन्ट हो। अनि के त अनि डिटर्जेन्ट, अनि अर्को भाषामा वासिङ पाउडर, नेपालीमा सर्फ। के हो? सर्फ है। अनि यो छ नि यो सर्फ, यो सर्फ चाहिँ यो चाहिँ बोसोबाट
बनेको हुँदैन।
बनेको हुँदैन, गुड, बनेको हुँदैन, बनाइँदैन। यो त्यसमा चाहिँ के चाहिन्छ?
Petroleum product.
petroleum Product, good, petroleum product है। अब यहाँ सुन्ने, जस्तै यो के हो? हाम्रो अर्थ। यो के हो? अर्थ। यो चाहिँ हाम्रो नेपाल होइन, यो चाहिँ जस्तै साउदी, कतार, कुवेत, त्यस्तो त्यस्तो देश छ हो। अनि के त यहाँनिर चाहिँ के हुन्छ? उनीहरूको छ नि जमिनको मुनि, उनीहरूको जमिनको मुनि चाहिँ के हुन्छ? क्रुड होइन, क्रुड ओइल।
Petrol.
क्रुड ओइल भने चाहिँ कच्चा तेल। के हुन्छ?
कच्चा।
कच्चा तेल। कच्चा तेल भने चाहिँ पुरै छ नि कालो हुन्छ, मत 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 हुन्छ। के हुन्छ? पुरै कालो हुन्छ, मत मत हुन्छ है। पुरै हेर्दाखेरि त्यो चाहिँ टोइलेटमा हुन्छ नि आची जमेको, अझै टोइलेटको हुन्छ नि त्यो हजमा आची जमेको हुन्छ नि, त्यस्तै हुन्छ। अनि त्यसलाई चाहिँ यहाँबाट निकालिन्छ, यहाँबाट चाहिँ पम्पबाट के निकालिन्छ? कच्चा तेल निकालिन्छ। कच्चा तेल निकालेपछि त्यसलाई चाहिँ छानिन्छ, तताइन्छ, स्टिम गरिन्छ, इभापोरेट गरिन्छ, के के केमिकल हालिन्छ, के के गरिन्छ हो। अनि त्यसपछि के निस्किन्छ फर्स्टमा? ग्यासोलिन।
Gas.
त्यसपछि के निस्किन्छ?
Petrol.
Petrol. फेरि त्यसलाई छान्ने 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 छानेपछि के निस्किन्छ?
Diesel.
Diesel. फेरि जे बाँकी हुन्छ त्यसलाई अझै छान्ने, के निस्किन्छ? केरोसिन। के निस्किन्छ? केरोसिन। केरोसिन भनेको नेपालीमा मट्टीतेल। के हो? मट्टीतेल है। अनि फेरि छ नि जुन बाँकी हुन्छ त्यसलाई पनि छान्ने छान्ने छान्ने, त्यसपछि प्लास्टिक निस्किन्छ। के निस्किन्छ? प्लास्टिक छ। फेरि अझै छान्ने छान्छ, जे बाँकी हुन्छ त्यसकोबाट चाहिँ के बनाइन्छ? सर्फ। के बनाइन्छ? सर्फ है। अनि चाहिँ वैज्ञानिकले चाहिँ के भन्नुहुन्छ, वैज्ञानिकले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो चाहिँ सकेसम्म सर्फ युज नगर्ने, सर्फ सट्टा के युज गर्ने? साबुन है। किन भन्दाखेरि चाहिँ जस्तै यता, जस्तै यहाँ साथीको नाम के हो? उता पनि भन्थ्यो भने क्या, साथीको नाम के हो?
Diwakar.
यो चाहिँ जस्तै दिवाकर, दिवाकरको कपडा केबाट धोयो?
साबुन।
साबुनबाट। यहाँ चाहिँ साथीको कपडा केबाट धोयो?
Detergent.
केबाट? डिटर्जेन्टबाट कपडा धोयो है। सुन्ने, अनि यता अनि के जुन हामी कपडा धुन्छौँ नि है, अनि के जुन कपडा जुन पानीमा चाहिँ साबुन छ त्यो चाहिँ माटोमा कुहिन्छ यता, जसरी कपडा कुहिन्छ, जसरी कागज कुहिन्छ, जसरी खानेकुरा कुहिन्छ, त्यसरी यो छ नि यो साबुन पनि के हुन्छ? कुहिन्छ।
कुहिन्छ।
यो छ नि सर्फ, यो सर्फ चाहिँ कुहिँदैन।
हुँदैन।
जसरी छ नि प्लास्टिक छ नि एक एउटा कुनामा बसेपछि त्यहाँ 200 वर्ष, 50 वर्ष, 100 वर्ष, 150 वर्ष बस्छ, त्यसरी छ नि डिटर्जेन्ट पनि एक ठाउँमा बसिरहन्छ।
बसिरहन्छ।
त्यो चाहिँ माटोमा डिजल्भ हुँदैन, माटोमा कुहिँदैन है, माटोमा कुहिँदैन। त्यो छ नि सकेसम्म चाहिँ आफू पनि बुझ्ने, आफू चाहिँ घरमा गाउँमा ड्याडीलाई मम्मीलाई सबैलाई सिकाउनु, मम्मी यो छ नि सर्फ सकेसम्म युज नगर्नु, युज गर्दाखेरि हाम्रो माटो फोहोर हुन्छ, हाम्रो छ नि के हुन्छ? सोइल पाउँछ। के हुन्छ? सोइल पाउँछ हुन्छ। पानीमा छानु गयो भने त, पानीमा गयो भने त त्यहाँको छ नि माछा साछा, त्यहाँको माछा, त्यहाँको छ नि पानीमा हुने छ नि प्लान्ट्स होइन, त्यहाँ पनि के हुन्छ? हानि पुर्याउँछ, त्यहाँ नोक्सान पुर्याउँछ। सकेसम्म त्यो युज नगर्नु, बुझ्यो नि है। अनि यहाँ छ नि यसको नाम के हो?
Washing powder.
Good, के हो?
Soapless.
सोपलेस सोप, सोपलेस सोप।
Soap.
यसले काम त के को गर्छ? साबुनको काम त के गर्छ? साबुनको।
साबुनको।
तपाईँ साबुन जसरी बन्छ नि त्यसरी चाहिँ बनेको हुँदैन।
हुँदैन।
हो, काम चाहिँ के को गर्ने?
सोपको।
सोपको, साबुनको। तर यसमा चाहिँ साबुनको गुण चाहिँ हुँदैन।
हुँदैन।
त्यो चाहिँ के भन्छ? सोपलेस सोप। के भन्छ?
सोपलेस साबुन।
सोपलेस सोप है। ए यो के हो?
Paste.
Toothpaste. के हो? टुथपेस्ट है। अब फेरि यहाँ नबिर्सिने यहाँ सेन्सोडाइन छ। सेन्सोडाइन चाहिँ ब्रान्डको नाम हो, एउटा कम्पनीको नाम हो। यसको नाम चाहिँ के हो? टुथपेस्ट। के हो? टुथपेस्ट। यो चाहिँ हामी दाँत माझ्न युज गर्छौँ, बुझ्यो नि है। अनि यो के हो? स्याम्पू। के हो यो?
Shampoo.
स्याम्पू है।
Shampoo.
यो स्याम्पू। अनि स्याम्पूको त हामीलाई थाहा छ, स्याम्पूको हामी के युज गर्छौँ? कपाल धुन, दाढी धुन। म चाहिँ दाढी धुन पनि युज गर्छु है। अनि यहाँ सुन्ने, अनि यो छ नि स्याम्पू। अनि स्याम्पू पनि के हुन्छ? धेरै टाइपको हुन्छ। कुनै स्याम्पू हुन्छ चाया हटाउने, के हटाउने? चाया हटाउने। कुनै स्याम्पू हुन्छ त्यो चाहिँ कपाल झर्नबाट हो, एन्टिफग स्याम्पू हुन्छ।
बचाउने।
कुनै हुन्छ एन्टी ड्यान्ड्रफ स्याम्पू हुन्छ। हो, त्यहाँ विभिन्न किसिमको स्याम्पू हुन्छ है। अब यसमा के छ? साल्ट। यसमा के छ? साल्ट है, साल्ट छ। अनि हामी चाहिँ हिन्दीमा के भन्छ?
नमक।
गुड। हिन्दीमा के भन्छ?
नमक।
नमक। नेपालीमा नुन, नेपालीमा नुन, इङ्ग्लिसमा साल्ट हो।
साल्ट।
छ नि, यो छ नि केमिस्ट्रीको भाषामा, के को भाषामा? केमिस्ट्रीको भाषामा होइन, केमिस्ट्रीको भाषामा चाहिँ के भन्छ यसलाई?
Sodium
Sodium
sodium भन्ने sodium हो है।
chloride. Sodium chloride.
अनि यो तपाईँले सिकाउनुहुन्छ है। अनि छ नि छुट्टै नाम, यसको छ नि छुट्टै नाम, यसको छुट्टै नाम के हो?
Sodium
an भनेको सोडियम,
sodium
Sodium.
Cl भनेको क्लोराइड, NaCl भन्दा पनि बुझिन्छ, NaCl भन्दा पनि बुझिन्छ।
chloride.
यो चाहिँ के हो? यो चाहिँ के हो?
Oil.
ओइल।
Oil.
ओइलको कसो तेल? खाने तेल। कसो तेल?
खाने।
खाने तेल, बुझ्यो नि है। यो चाहिँ के हो? खाने तेल है। अनि के भन्छ हो। अनि यो चाहिँ केबाट बनेको छ? यहाँबाट हामी देख्न सक्छौँ।
Sunflower.
सोयाबिनको त होइन, सोयाबिनको त होइन, ल मस्टार्ड, के को Mustard, नेपालीमा तोरी, इङ्ग्लिसमा मस्टार्ड।
Mustard. Tori.
यो चाहिँ के हो? मस्टार्डको तेल है, बुझ्यो नि। ओके, अनि अब चिनी थियो, के थियो? चिनी थियो, चिनी त माथि कोठामा थियो, मस्टार्डको विषयमा। ओके, एनिवे, के क्वेसन छ?
No.
के क्वेसन छ?
No.
के त भोग्नु के आउँदैन, कहाँबाट क्वेसन आउँछ भन्ने? के क्वेसन छ? भन्ने भन्ने त भन्ने।
फेनलको केमिकल
फेनोको केमिकल नेम के हो? फेनोलिक एसिड। के हो?
Phenolic acid.
acid. के हो? Phenolic acid. अब क्वेसन के छ भन्ने?
Sir त्यो
के छ?
सर
ए यस, अनि के छ यसको?
सर त्यसले त्यो बोट बिरुवामा लागेपछि त्यो कुदैन नि,
यो कुहिँदैन, यो कुहिँदैन। बोट बिरुवा चाहिँ के हुन्छ?
हानि गर्छ।
हो, त्यो चाहिँ कुहिन्छ, यो चाहिँ कुहिँदैन, बोट बिरुवा चाहिँ कुहिन्छ होइन। सो यसको के छ भन्दाखेरि चाहिँ मान्छे के चाहियो? सस्तो। के चाहियो? अनि के चाहियो? सजिलो। के चाहियो? हो, त्यही भयो, सबै चिज बिग्छ क्या। मान्छेलाई यो चाहिने भनेको सस्तो एउटा सजिलो। सस्तो के पाउँछ?
Detergent.
Detergent. अनि कपडा धुनु कुनबाट सजिलो? डिटर्जेन्ट हो।
Detergent.
यति यही कारणले चाहिँ हाम्रो चाहिँ सबै थोक बिग्रिन्छ क्या है, बुझ्यो नि?
Yes.
हो भने
Sir डेटलले घाउ पनि सफा हुन्छ नि।
ओइ भाइ यहाँ सुन्ने, यो चाहिँ केमिकल, यो केमिकल सधैँ डिटोमै बनाउँछ भन्ने छैन क्या। नेपालमा चाहिँ यो मात्रै पाउँछ, अरू देशमा गयो भने चाहिँ डिटो भएको नाम पाउँदैन। अरू कम्पनीको त्यहाँको आफ्नै कम्पनी छ, उसले आफ्नो नामबाट बनाउँछ। अनि नेपालतिर चाहिँ हामी के भन्छौँ? हामी जस्तो पसलमा गएपछि के भन्छौँ? हामी के दिनु? के दिनु? पेप्सोडेन्ट। के दिनु? पेप्सोडेन्ट। तर विदेशमा त्यो भन्दैन। विदेशमा के भन्छ? I need toothpaste. के भन्छ? टुथपेस्ट। पछाडि के भन्छ? तपाईँ कुन कम्पनीको चाहियो, कुन प्रकारको चाहियो? कोलगेट चाहियो कि सेन्सोडाइन चाहियो कि टुथपेस्ट चाहियो कि के हो पेप्सोडेन्ट चाहियो कि क्लोजअप चाहियो, कुन चाहियो भनेमा दिन्छ। त्यसै नि भाइ, त्यसै नि अब जस्तै यो के हो? डेटोल। अब हामी चाहिँ पसलमा जाने बित्तिकै के भन्छौँ? मलाई डेटोल चाहियो, उसले फ्याट्टै यो दिन्छ। तर विदेशमा त्यो हुँदैन। विदेश अथवा जाने बुझेको छ नि, जो मान्छे बुझेको छ त्यहाँनिर चाहिँ त्यो हुँदैन। उसले के भन्छ? पसलमा जान्छ, उसले के भन्छ? मलाई के चाहियो? एन्टिसेप्टिक। के चाहियो?
Antiseptic.
Antiseptic. अनि पसलमा के भन्छ? तपाईँ कुन कम्पनीको एन्टिसेप्टिक चाहियो? जस्तै मैले भने मलाई डिटोलको चाहियो, उसले डिटोलको निकालिदिन्छ। मान्नु त्यहाँ अरू कम्पनी छ, उसले भन्छ मलाई एक्स कम्पनी, कुन कम्पनीको? एक्स कम्पनीको डिटोल के भन्छ एन्टिसेप्टिक चाहियो, त्यो दिन्छ। बुझेछ? हो। अब कुनै क्वेसन छ?
No.
Thank you.